संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा नेकपा वरिष्ठ नेता माधवकुमार नेपालले भ्रष्टाचारका दोषीलाई पूर्वाग्रह नराखी कारवाही गर्न माग गर्नुभयो। उहाँले तारागाउँ, वाइडबडी, न्यारोबडी लगायतमा आर्थिक अनियमितताका कैयौं प्रश्न उब्जिएकाले ती विषयमा सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने बताउनुभयो।
तारागाउँको कुरा होस्, वाइड बडीको कुरा होस्, न्यारो बडीको कुरा होस्, यी सबैमा अनेक किसिमका प्रश्नहरू खडा भएका छन्। वाइड बडीमा त देखादेखीको बदमासी छ। अनि त्यो भइसकेपछि त्यसलाई चाहिँ छानबिन गर्ने, त्यसलाई अगाडि बढाउने, कारबाहीको विषय बनाउने, जोसुकै होस् छोड्ने कुरा आउँदैन, जोसुकै जुनसुकै क्षेत्रमा होस्।
विकास निर्माण लगायतका आयोजनाहरू बनाउँदा दीर्घकालीन सोचका साथ कार्ययोजना बनाउन नेता नेपालको सुझाव छ। बैठकमा पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल वायुसेवा निगमलाई सार्वजनिक कम्पनीका रूपमा रूपान्तरण गर्न प्राविधिक कार्य अघि बढाइएको जानकारी दिनुभयो।
विभिन्न मन्त्रालयका सचिवज्यूहरू सम्मिलित एउटा कमिटी छ। त्यो कमिटीको चारवटा बैठक बसेको छ। तीनटा बैठक म आइकन बसेको हो। यी सबै बैठकहरूबाट हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई अगाडि बढाउन विभिन्न प्रक्रियाहरू अगाडि बढाएका छौँ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र काठगाउँ टाङ्गिया बस्तीका बासिन्दालाई आवश्यक मुआवजा दिने काम पनि अन्तिम चरणमा पुगेको स्पष्ट पार्नुभयो। उहाँले विमान खरिदसँग सम्बन्धी निर्देशनका सम्बन्धमा भएका प्रगतिलाई यथाशीघ्र जानकारी गराइने बताउनुभयो।
यहाँबाट पठाइएको खास गरी विमान खरिदसँग सम्बन्धित केही निर्देशनहरू हामीलाई जुन प्राप्त भएको छ न्यारो बडीको, त्यसलाई अलिकति पुरानो केस पनि भएको हुनाले मन्त्रालयको तर्फबाट आन्तरिक रूपले सूचना लिने काम भएको छ। त्यस सम्बन्धमा भएका प्रगतिहरू हामी यो समितिलाई यथाशीघ्र छिटो जानकारी गराउनेछौँ।
समितिले विभिन्न समयमा गरेको निर्देशन तथा सुझावहरूको कार्यान्वयन प्रगतिबारे मन्त्री भट्टराईसँग छलफल गरेको हो।